आउँदैछ हाम्रो दार्जिलिङको म्युनिसिपालिटी इलेक्सन र अहिलेसम्म हामीले त्यो इलेक्सन तपाईँ हामी सबैले आन्दोलनको नाममा होमिएको थियौँ। त्यो होमाउने तपाईँ हामी नै हो। अब हामी रियालिटी र प्र्याक्टिकल भएर लड्ने दिन आएको छ। हेर्नुहोस्, दार्जिलिङको भविष्य हामी सबै मिलेर नै एउटा नयाँ रेखा कोर्नुपर्छ, नयाँ दिशापट्टि लानुपर्छ। हामी सिस्टमदेखि नै कल्याप्स छौँ। हिजोको दिनमा माथिबाट एउटा आवाज आउँथ्यो, तिमीले यो मान्छेलाई भोट हाल्नुपर्छ भन्थ्यो, हामी सबै मिलेर हाल्थ्यौँ र किन हाल्नुपर्छ त्यो पनि थाहा थिएन हामीलाई। गोर्खाल्यान्डको नाममा भोट हामी सबैले हालेर पठायौँ। योपालि हाम्रो दार्जिलिङको म्युनिसिपालिटी यो समस्यादेखि सुरु हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुँदै र हामी यहाँदेखि नै हाम्रो अभियान सुरु गर्छौँ। त अभियान त हामीले धेरैदेखि अगाडि सुरु गरेर आएको छौँ, तर यहाँदेखि नै हामीले सुरु गर्दैछौँ। अनि सुरु गर्दा नै हामीले एकदमै पोजिटिभ भाइब पाएको छौँ। किनभने यो हेर्नुहोस्, यो तपाईँ र मेरो लडाइँ होइन, यो कुर्सीको लडाइँ पनि होइन। योपालिको लडाइँ भनेको दार्जिलिङको भविष्य, दार्जिलिङको म्युनिसिपालिटी कतातिर जाने, दार्जिलिङको म्युनिसिपालिटीलाई कसले दोहोऱ्याउने, यो सबै चिज हामीले सोचेर गर्नुपर्छ। त्यही कारण हामी झुक्काएर लड्दैनौँ योपालि लडाइँ। हेर्नुहोस्, यो लडाइँ भनेको हेर्नुहोस्, तपाईँ हाम्रो र हामीले दार्जिलिङलाई कतातिर लाने, कुन दिशातिर लाने, हेर्नुहोस् योपालिको लडाइँ त्यो हो। र यो लडाइँ लड्दाखेरि कसैलाई कुशब्द नभनिकन हेर्नुहोस्, गाउँभरि गाउँमा इलेक्सन हुँदाखेरि होला हाम्रो क्यान्डिडेट हुन्छ, अरू अर्गनाइजेसन अरू पार्टीको पनि क्यान्डिडेट हुन्छ, तर गाउँकै हुन्छ होला, र उनीहरूसँग हामीले कहिले पनि नराम्रो शब्द प्रयोग नगरौँ। कि इलेक्सन भइसकेपछि फेरि मिलेर बस्नुपर्छ हामीले। इलेक्सन भएपछि कसैलाई छुट्याउनु हुँदैन, कसैलाई पक्षपात गर्नु हुँदैन। यहाँ चाहिँ पहाडमा एउटा राजनीतिक सरकार संस्कार छ कि अपोजिसन भयो कि गाली गरिहाल्नु पर्ने, अपोजिसन भयो कि छड्के नजरले हेर्नु पर्ने। हेर्नुहोस्, लिडर लिडर भइहाल्छ, तर लिडरले जनतालाई लडाउँछ, लिडर त लिडर भएर जान्छ नि त। तपाईँहरू मुस्सिन्छ मुनि। म तपाईँहरू आज नै भन्नु चाहन्छु, तपाईँहरू नमुस्सिनुहोस् त्यो लडाइँमा। तपाईँहरूले जसरी रुचाउनुहुन्छ, तपाईँहरूले जसरी हाम्रो क्यान्डिडेटलाई कसरी हामीले जिताउनुपर्छ र दार्जिलिङलाई राम्रो बनाउनुपर्छ, त्यो लाइनमा हामी जाउँ। हामीले अर्को प्रार्थीलाई कहिले पनि नराम्रो वचन नगरौँ। अर्को हामीसँग लड्ने व्यक्ति हुन्छ उनीहरूलाई हामीले कहिले पनि कुविचार नराखौँ उनीहरूप्रति। हामी हेर्नुहोस्, हामी कुविचारपट्टि कुसंस्कारपट्टि हेर्नुहोस्, मेरो लक्ष्य भनेको नै राजनीतिक कल्चर चेन्ज गर्ने, कसैलाई गाली नगरी अगाडि जाने। किन हामीले हाम्रै मान्छेलाई गाली गरेको गरेको अहिले 86देखिको अहिलेसम्म हेर्नुहोस् न, एउटा लिडर आउँछ अर्कोलाई गाली गर्छ, अर्को लिडर आउँछ अर्कोलाई गाली गर्छ, अर्को लिडर, अनि तपाईँले टुप्पोदेखि हेर्नुहोस्, त्यहीँबाट छुट्टिँदै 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 आएको छ। एउटा लिडरले अर्कोलाई सिकाउँछ, त्यो लिडरले फेरि त्यसलाई ढाल्नुको लागि फेरि त्यसलाई गाली गर्छ, फेरि त्यसलाई ढाल्नुलाई अर्कोले गाली गरेको होइन। योपालि चाहिँ कर्ममा काम गर्नुपर्छ हामीले। हेर्नुहोस्, हामीले ठिक कर्म गरेर भोट माग्नुपर्छ, गाली गरेको प्रचार हामीले बन्द गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो चाहिँ मैले हेरिसकेँ, हाम्रो 1 2 3 4 5 13सम्म हाम्रो मान्छेले हाम्रो प्रकारको सोचमा धेरै अगाडि एडभान्स छ, हाम्रो जीत निश्चित देख्दैछु म। हेर्नुहोस्, योपालि चाहिँ हेर्नुहोस् दार्जिलिङको इतिहास नयाँ कोर्नु छ हामीलाई। अहिलेसम्मको म्युनिसिपालिटी भोट हाम्रो बुद्धि आएको थिएन, पहिला त अर्कै थियो 86 दिन अगाडि, 86 दिन यता हाम्रो बुद्धि आएकोदेखि त्यति बेलाको भोट कस्तो थियो भने टिकट दिन्थ्यो, सबले छोप्थ्यो, पावरले छोप्थ्यो, सबले छोप्थ्यो। हेर्नुहोस्, तपाईँ हामीले गोर्खाल्यान्डको नाममा भोट बहुत हाल्यौँ, किन हामीलाई चाहिँ गोर्खाल्यान्ड भोट हाल्दा चाहिँ गोर्खाल्यान्ड पाउँछ भनेर भन्थ्यो नि त लिडरहरूले। सजिलो थियो हिजोको लडाइँ। यो पालिको लडाइँ चाहिँ हेर्नुहोस् कम्पिटिसन छ, हाम्रो कर्मको भोट हो, अनि कर्म गरेर देखाउनु पनि पर्छ है। हेर्नुहोस्, सिन्सियर हुनुपर्छ नि हाम्रो दार्जिलिङको लागि, हाम्रो पहाडको लागि। हामी यस्तो अवस्थामा पुगेको छौँ, यो अवस्थाबाट निक्लिनु छ हामीलाई। योपालि चाहिँ हामीले यो एकदम हाम्रो दार्जिलिङको लागि, पहाडको लागि सोचेर निक्ल्यो। हेर्नुहोस्, सिस्टम कोल्याप्स छ, सिस्टम ठिक भएपछि सबै कुरो ठिक हुन्छ। हामीलाई एउटा एक प्रकारले हाम्रो सोचलाई सेभ गर्दै जाँदैछ। हेर्नुहोस्, हाम्रो सोचमा स्वार्थ छैन, भोलिदिन मलाई आएर लिडर हुनु छैन यहाँनिर। हेर्नुहोस्, हामीलाई सिस्टम परिवर्तन चेन्ज गर्नु मात्रै निक्लेको। हेर्नुहोस्, हार जित हुन्छ इलेक्सनमा, हामीले अरूलाई गाली गरेर अरूलाई कराएर टाइम वेस्ट एनर्जी गर्नु हुँदैन। हामी आफ्नो तपाईँहरूले तपाईँहरूको वार्ड कसरी सिँगार्ने, कसरी बनाउने, यहाँ रोजगार कसरी रेडी गर्ने, यहाँ त तपाईँहरूको टुरिज्म सेक्टर्समा पुरा टुरिस्टहरू आउँछ, यहाँको कार पार्किङ कसरी ठिक गर्ने हाम्रो हेर्नुहोस् सबभन्दा ठुलो मुद्दा हो यहाँनिर। यसलाई कसरी अगाडि बढ्ने, भएको बतासेलाई अझै अगाडि कसरी लाने, हामीले धेरै चिजहरू हाम्रोमा छ र यसलाई बिस्तारै बिस्तारै, तर सबभन्दा पहिला हामीले यो म्युनिसिपालिटीलाई हामीले ठिक गरेर लानुपर्छ। मैले देख्दैछु दार्जिलिङवासीले काहीँ न काहीँ हाम्रो सोचलाई एक्सेप्ट गरिसकेको छ र हामीले कसैलाई हाम्रै दाजुभाइहरू हुन्छ लड्नेहरू पनि हाम्रै अरू पार्टीको हाम्रै दाजुभाइ हाम्रै गोर्खे सन्तानै हुन्छ, उनीहरूलाई पनि काहीँकन काहीँ नबिजाइकन हेर्नुहोस् हामी काम गर्नुपर्छ। अनि भोलि जितिसकेपछि पनि हामीलाई सपोर्ट नगरेर हामीले चाहिँ छुट्याउनु हुँदैन। हेर्नुहोस्, जो कमिसनर हाम्रो हुन्छ या जितिसकेको कमिसनर हुन्छ, ऊ कमिसनरले पनि हिजो हामीलाई कन्टेस्टेड गर्नेलाई हामीले छुट्याउनु हुँदैन। उनीहरू एउटा औदामा गएपछि मनले नै जित्नुपर्छ हामीले। यो सब तपाईँहरूलाई भन्छु, रिक्वेस्ट गरेर हामी यो पालिको इलेक्सन चाहिँ एकदमै शान्तिप्रिय ढङ्गले जुन हाम्रो एउटा सोच र कल्चर बनाएको छौँ त्यो कल्चर अगाडि बनाएर जाउँ। हामी अगाडि बढाएर हाम्रो जीत निश्चय छ हेर्नुहोस्। र हामीले अझै पनि जितिसकेपछि अझै के के गर्नुपर्ने हो त्यतापट्टि लागौँ।